यति हो धनगढीको आवाज। माथि डाँडातिर हुनुहुने फुपूहरूलाई पनि नमस्कार।
क्रेडिटमा ऋणको भारी बोकेर चाहिँ एउटा राष्ट्रको सम्पत्ति ठडिरहँदाखेरि, सबैको एउटा साझा धरोहर ठडिरहँदाखेरि सबै घर दैलोमा पुगेर चाहिँ हामी अनुरोध गर्नका लागि, हातेमालो गर्नलाई सहकारी।
टक्क आफूले सहयोग गरेको तपाईँको नाम?
दिपेन्द्र बस्नेत।
दिपेन्द्र बस्नेत रु 5 लाख भनेर देख्दा त्यो बेला तपाईँहरूको मन ढक्क फुल्नेछ, सामाजिक काम गर्दाखेरिको आनन्द छुट्टै अनुभव हुनेछ। मलाई पनि ल धेरै धेरै धन्यवाद।
तयारी गरेर तपाईहरूले यहाँ हामीसँग पेश गर्नुभयो भने त्यसपछि हामीले के गर्ने भन्ने कुरा एउटा छलफलको विषय बनाउन सक्छौँ। बन्नुपर्छ, हाम्रो विकास हुनुपर्छ, यसमा दुई मत छैन। त्यो सरकारले गरे पनि, सरकारको साझेदारीमा कुनै त्यस्ता दातृ संस्थाले गरे पनि केही फरक पर्दैन र साझा रूपबाट सबैको भावना जोड्ने हिसाबबाट नै काम भयो भने झन् त्यसको आफ्नोत्व बढी महसुस हुन्छ सबैलाई। त्यो हिसाबबाट त्यसरी हामी अगाडि पनि बढ्नुपर्ने हुन्छ र त्यसमा सरकारले पनि त्यो चाहन्छ भनौँ न, सबै सेक्टरमा।
नमस्ते धनगढी, सबैजनालाई नमस्कार। यति हो धनगढीको आवाज। माथि डाँडातिर हुनुहुने फुपूहरूलाई पनि नमस्कार। सबैजनालाई नमस्कार छ। धुर्मुसी आइसक्यो। कृपया एकछिन सेल्फी खिच्ने कार्यक्रम छोडिदिनुहोस् र यहाँ अलिकति ग्याप गरिदिनु हुन अनुरोध गर्छु। र अब एकैछिन धैर्यपूर्वक केही कुराहरू सुनिदिनु हुनको लागि म विनम्र अनुरोध गर्छु तपाईँहरूलाई। धुर्मुस सुन्तली फाउन्डेसनद्वारा चितवनको रामपुरमा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानको रकम सङ्कलन गर्ने अभियान लिएर हामी तपाईँहरूको घर दैलोमा उपस्थित भएका छौँ र आज हामी कैलाली जिल्लामा प्रवेश गरेका छौँ। मलाई पनि ल धेरै धेरै धन्यवाद। यो न्यानो स्वागत सत्कारको लागि हामी आभारी छौँ तपाईँहरूप्रति। र एकैछिन यो कार्यक्रम टिका र यो स्वागत गर्ने कार्यक्रम सकिने बित्तिकै म यो अभियानको बारेमा तपाईँहरूलाई बताउने छु। अब यस्तो गरिसकेपछि त कसरी बोल्नु, अलिकति डिस्टेन्स कायम गरिदिनु न हजुर, अलिकति यता गइदिनु हजुर पनि, हामी यस्तै त हो नि। कृपया एकैछिन ध्यान दिएर सुन्नुहोला। एकैछिन यो अभियानको बारेमा म भन्दैछु। चितवनको भरतपुरमा निर्माण रङ्गशाला निर्माण अभियानको मेची महाकाली अभियान अन्तर्गत, महाकाली मेची अभियान अन्तर्गत हामीले महाकालीबाट सुरु गरेको यो अभियान आज तपाईँहरूको जिल्ला, सुन्दर जिल्ला, सुन्दर नगरी धनगढी कैलालीमा आइपुगेका छौँ गर्न चाहन्छु। रङ्गशाला मात्रै होइन, चितवनमा रङ्गशाला मात्रै होइन, हरेक।
नेपालीको मन ठडिरहेको छ। सहयोगी हातहरूको हातेमालो गरेर बनेको एउटा ऐतिहासिक धरोहर ठडिरहेको छ। उक्त ऐतिहासिक धरोहर निर्माणको क्रममा त्यहाँ बहुआयामिक रङ्गशाला बनिरहेको छ र त्यो रङ्गशालाभित्र 77वटा जिल्लाका कक्षहरू निर्माण भइरहेका छन्। त्यो अन्तर्गत तपाई हाम्रो सुन्दर जिल्ला कैलाली जिल्ला पनि त्यो कक्षभित्र रहेको छ र आफ्नो जिल्लाको कक्ष आफै बनाऊ भन्ने अभियान अन्तर्गत हामी तपाईहरूको घर दैलोमा आइपुगेका छौँ। त्यसकारण आफ्नो जिल्ला कैलालीभित्र रहेका सुन्दर ठाउँहरू, ऐतिहासिक ठाउँहरू, धार्मिक ठाउँहरू, विभिन्न पर्यटकीय क्षेत्रहरू सबै चिजको अवलोकन गर्ने थलो रङ्गशाला भित्रको कैलाली कक्ष रहनेछ भन्ने पनि अवगत गराउन चाहन्छु। र देशकै मध्यभाग भरतपुर चितवनमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला भित्र छिरेर आफ्नो कैलाली कक्षमा गएर टक्क आफूले सहयोग गरेको, तपाईँको नाम?
दिपेन्द्र बस्नेत।
दिपेन्द्र बस्नेत रु 5 लाख भनेर देख्दा त्यो बेला तपाईँहरूको मन ढक्क फुल्नेछ। सामाजिक काम गर्दाखेरिको आनन्द छुट्टै अनुभव हुनेछ र एउटा राष्ट्रमा बनिरहेको अन्तर्राष्ट्रिय स्तरको नेपालको पहिलो रङ्गशालामा मैले यति सहयोग गरेको थिएँ भनेर गर्व महसुस हुनेछ। अब धेरै कुरा नगरिकन सहयोग गर्ने चाहनुहुने महानुभावहरूले सहयोग भन्ने कुरा यति नै भन्ने हुँदैन, आफ्नो गच्छे अनुसार आफूले सकेको सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै तपाईँहरूको यहाँ सहयोग रकम हाम्रो तपाईँहरूकै स्थानीय व्यक्ति यहाँ मिडियामा कार्यरत हुनुहुन्छ महेन्द्रजीसँग मैले बारम्बार कोअर्डिनेसन गरिरहेको थिएँ। र अर्को भन्नै पर्ने कुरा छुटिरहेको कुरा के हो भने यस धनगढी जिल्लामा धुर्मुस सुन्तली फाउन्डेसनद्वारा सहयोग समितिका संयोजक आदरणीय व्यक्तित्व सुभाष साई सर यहाँ हुनुहुन्छ। तपाईँहरूकै धनगढीका अत्यन्तै खेल प्रेमी खेलाडी सुभाष साई सरलाई एकचोटि जोरदार तालीले स्वागत गरौँ र उहाँको नेतृत्वमा यो अभियान अबको 4-5 दिनसम्म धनगढीमा चल्छ भन्ने हामीले आश लिएका छौँ। र धनगढीमा बसुन्जेल तपाईँहरूको साथ, माया र सहयोग अपरिहार्य हुनेछ भन्दै सहयोग गर्न चाहनुहुने महानुभावहरू हामी तपाईँहरूकै छेउमा रहेको होटल जलसामा हामी रहनेछौँ। त्यहाँ आएर हामीलाई प्रत्यक्ष भेटेर पनि सहयोग गर्न सक्नुहुनेछ भन्दै यो माइक्रोफोन म अहिले महेन्द्रजीलाई हस्तान्तरण गर्न चाहन्छु। तपाईँहरूको रात शुभ रहोस्, सहयोग गर्ने मन बढ्दै जाओस्। धन्यवाद।
धन्यवाद पाणीजी। उहाँको खास गरेर वास्तविक नामभन्दा हामी उहाँलाई पाणी भएर चाहिँ बढी चिन्दछौँ। उहाँलाई धन्यवाद दिन चाहन्छु। र खास गरेर यो कैलालीको धनगढीमा धुर्मुस सुन्तली फाउन्डेसनका एकछिनमा गर्छु। एकछिन सबैजना चाहिँ अलिक टाढा टाढा बसिदिनुहोस् है।
नमस्कार, म सीताराम कटेल धुर्मुस। बसेर बोल्नुभन्दा उठेरै अनुमति छ। म सीताराम कटेल धुर्मुस, धुर्मुस सुन्तली फाउन्डेसनको अध्यक्ष, कलाकार पनि। र हामी मेची महाकाली अभियान अन्तर्गत चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानमा सबैलाई जोड्नका लागि विशेष गरी सुन्दर सुदूरपश्चिममा आइपुगेका छौँ, धनगढीमा छौँ। र आएको बखत चाहिँ अब मुख्यमन्त्रीज्यूलाई एकचोटि भेटेर हाम्रा कुरा पनि केही राख्दै र अभियानमा पनि कसरी जोडिन सकिन्छ भन्ने विषयमा चाहिँ छलफल गर्नका लागि उपस्थित भएका हौँ। बाँकी चाहिँ अहिले भन्नेछु। एकछिन अब हाम्रो साथीहरूको पनि केही परिचय राख्दै बिदा हुन्छु अहिले।
नमस्कार, मेरो नाम अर्जुन घिमिरे, हास्य कलाकार। पहिलाको भद्रगोल टेलिश्रृङ्खला, अहिले सक्किगोनी पाँडे सोल्टी भनेर चिन्छन् मलाई। नमस्कार।
बनिरहेको छ एउटा देशको केन्द्रीय भागमा बनिरहेको रङ्गशाला। त्यतिखेर 2075 साल माघ 16 गते चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू प्रमुख अतिथि र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू चाहिँ सहित नेपाली कङ्ग्रेसको महामन्त्री डाक्टर शशाङ्क कोइराला लगायत विभिन्न राजनीतिक दलका नेताज्यूहरूको उपस्थितिमा चाहिँ यो परियोजना घोषित भएको थियो भरतपुर महानगरपालिका र हामी बीच सम्झौता भएर। र अहिले चाहिँ हामी निर्माणको कामलाई अगाडि बढाइरहेका छौँ। विशेष गरी सहयोगी मनहरूबाट सहयोग जुटाउँदै, अपिल गर्दै, 24 घन्टा आफू फिल्डमा खट्दै काम गरिरहेका छौँ। र यसको डिजाइन चाहिँ 77वटै जिल्लालाई समेटेर 77वटै जिल्लाका फरक फरक कोठाहरू छन्, कक्षहरू छन् यसमा। र साथैवटा प्रदेशको प्रतिबिम्ब स्वरूप 7वटा फरक स्तम्भहरू छन् र 7वटा पिच छ, क्रिकेटको पिच 7वटा चाहिँ छ। र यो सिङ्गो देश नेपाल चाहिँ भोलिको दिनमा कोही विदेशी हेर्न आउँदाखेरि अध्ययन गर्ने एउटा थलोको रूपमा एउटा पर्यटकीय गन्तव्य अनि हाम्रो कला संस्कृति, वेशभूषा, रीतिरिवाज, परम्परा जुन मौलिकता छ त्यो मौलिकता सहितको एउटा मौलिक स्टेडियमको रूपमा चाहिँ यो निर्माण भइरहेको छ र डिजाइन त्यसरी गरिएको हुनाले विशेष गरी सुदूरपश्चिम सरकारको तर्फबाट त्यो एउटा स्तम्भमा अथवा सुदूरपश्चिमका जिल्लाहरूलाई समेट्ने गरेका फरक फरक कक्ष निर्माणमा चाहिँ सरकारले चाहिँ प्राथमिकतामा राखेर अब अहिले नै त अब रकमको चाहिँ अब होला, तर यो बजेट विनियोजित गर्ने बेलामा चाहिँ नयाँ वर्ष, नयाँ आर्थिक वर्षमा चाहिँ प्राथमिकतामा राखेर चाहिँ भोलिका दिनमा एउटा सुन्दर सुदूरपश्चिमको जुन एउटा गरिमा छ, जुन मौलिकता छ, जुन विशेषता छ, त्यो चाहिँ त्यहाँ विशेषता झल्कियोस् भन्ने हिसाबमा चाहिँ बिन्ती गर्नका लागि खास आएको। र अहिले यसरी यात्रामा निक्लिनु पछाडि चाहिँ 12-13 करोडभन्दा बढी चाहिँ क्रेडिटमा ऋणको भारी बोकेर चाहिँ एउटा राष्ट्रको सम्पत्ति ठडिरहँदाखेरि, सबैको एउटा साझा धरोहर ठडिरहँदाखेरि सबै घर दैलोमा पुगेर चाहिँ हामी अनुरोध गर्नका लागि, हातेमालो गर्नलाई, सहकार्य गर्नका लागि आएको हुनाले यो घडीमा चाहिँ सरसँग पुरानै एकचोटि सानेपामा भेट भएको थियो, त्यहाँदेखिको चिन्जान र त्यतिखेर एकीकृत बस्ती विकासको अवधारणामा हजुरहरूले काम गर्न लागेको कुराहरूले पनि म हर्षित थिएँ, किनभने हामी पनि त्यही अवधारणामा काम गर्दा यी चारवटा बस्ती बनाएको एउटा अनुभवले भोलि सरकार र हामी बिचमा केही सहकार्य हुनसक्छ भने पनि हामी प्राविधिक सपोर्ट पनि गर्न सक्छौँ, एउटा मौका पनि दिनुहोला भन्ने थिएँ सरलाई पनि। यही विषय मैले हजुरलाई अवगत गराएँ।
दाइले भन्नुभयो जस्तै अब यसपछिका अभियानमा हामीले मेन चाहिँ सुदूरपश्चिमकै ड्रिम फाप्ला रङ्गशालाको जुन अवधारणा हाम्रो सुभाष साईज्यूहरूको नेतृत्वमा सम्पूर्ण सुन्दर सुदूरपश्चिमको जनताहरूको चासो को विषयको एउटा रङ्गशाला छ। त्यो रङ्गशाला पनि अब यस अभियानमा लगभग लगभग अहिलेको यो रङ्गशाला को 85% ग्राउन्डको काम सकिसकेको छ र अब कन्स्ट्रक्सनको काम पनि 25% सकिसकेको छ। यो रङ्गशाला एउटा कम्प्लिट भइसकेपछि र सरकार नेपाल सरकारलाई हस्तान्तरण गरिसकेपछि त्यसपछिको पिरियडमा एउटा ऐतिहासिक रङ्गशाला निर्माण भइसकेको अनुभवको आधारमा फाउन्डेसनले ड्रिम फाप्लाको लागि पनि सही कदम चाल्नेछ र त्यो जुन एउटा सुन्दर सुदूरपश्चिममा बन्न खोजिरहेको जुन रङ्गशाला छ त्यसको लागि पनि अभियान चलाउन र जनस्तरबाट सरकारबाट सबै मिलेर बनाउने चिज, विकास निर्माण भनेको सबैजनाको साझा धरोहर हो। जसरी जुन एङ्गलबाट भए पनि विकास हुनुपर्छ भन्ने मान्यता हो र त्यो अनुसारका कामहरूमा पनि सुदूरपश्चिमका जिल्लाहरूमा गर्नुपर्ने कामहरूमा गर्ने नै छौँ। र अब यो जुन अहिले मेन मेची महाकालीको लागि चाहिँ कक्षीहरू प्रत्येक जिल्लाका ऐतिहासिक, धार्मिक, सांस्कृतिक महत्त्वका दृष्टिले भरिपूर्ण भएको चिजहरूलाई चाहिँ हरेक जिल्लाको कक्षीमा समाहित गरेर विश्वबाट आउने खेलाडीहरू त्यहाँ भिजिट गर्न जाने विभिन्न आन्तरिक र बाह्य पर्यटकहरूले चाहिँ त्यो कोठामा भित्र छिर्ने बित्तिकै हरेक जिल्लाको सबै चिज त्यहाँभित्र पाएर त्यो जिल्लामा गएर चाहिँ पर्यटकीय हिसाबले पनि त्यो जिल्लाको भ्रमण हुनेछ र त्यहाँको जनस्तरमा पनि केही टेवा पुग्नेछ भन्ने आशाका साथ यो रङ्गशालाको परिकल्पना गरेर ठडिरहेको छ। यसमा सुदूरपश्चिम सुन्दर सुदूरपश्चिम सरकारबाट, प्रदेश सरकारबाट विशेष सहयोग रहनेछ र सरकार जनता सबैजना मिलेर बनाउन लागेको यो अभियानमा सुदूरपश्चिम प्रदेश सरकारबाट एकदमै ठुलो अपेक्षा लिएर हामी यहाँ आएका हौँ भन्दै मेरो शब्दलाई टुङ्ग्याउँछु। धन्यवाद।
प्रथम त अब तपाईहरु जो एउटा अभियान लिएर आउनुभएको छ सबैलाई स्वागत पनि छ हाम्रो प्रदेशमा।
त राम्रो गर्नुभएको छ, पहिले पनि एउटा बस्ती विकास गरेर पनि दिनुभयो, तर यो काम सम्पन्न गर्न जुन प्रकारको अप्ठ्यारो सिर्जना भएको छ त्यो हामीले पनि सुनिरहेका छौँ, बुझिरहेका छौँ। हाम्रो समाज कस्तो छ भने राम्रो गरे पनि धेरै खुसी हुँदैन, नराम्रो गरे पनि धेरै खुसी हुँदैन। त्यस्तो हाम्रो भनौँ न एउटा बाहिर त्यस्तो देखिन्छ कि। त्यस कारणले पनि आखिर हामीले काम गर्दै गयो भने त्यो अनुसारको सहयोग पनि बढ्दै जाने कुरा नै हुन्छ। त्यसको लागि तपाईँहरूले जे गर्नुभएको छ त्यो ठिक छ। त्यसको लागि अब हामीले गर्नुपर्ने हाम्रो ठाउँबाट के हुन्छ भन्ने कुरा त हामी नीतिगत रूपबाट नै त्यसको विषयमा छलफल गर्नुपर्ने हुन्छ। बरु तपाईँहरूले यो प्रारम्भिक भेटको कुरा भयो के अरे, अब अन्य कुराहरू पनि त्यो आधारको तयारी गरेर तपाईँहरूले यहाँ हामीसँग पेश गर्नुभयो भने त्यसपछि हामीले के गर्ने भन्ने कुरा एउटा छलफलको विषय बनाउन सक्छौँ। बन्नुपर्छ, हाम्रो विकास हुनुपर्छ, यसमा दुई मत छैन। त्यो सरकारले गरे पनि सरकारको साझेदारीमा कुनै त्यस्ता दातृ संस्थाले गरे पनि केही फरक पर्दैन र साझा रूपबाट सबैको भावना जोड्ने हिसाबबाट नै काम भयो भने झन् त्यसको आफ्नोत्व बढी महसुस हुन्छ सबैलाई। त्यो हिसाबबाट त्यसरी हामी अगाडि पनि बढ्नुपर्ने हुन्छ र त्यसमा सरकारले पनि त्यो चाहन्छ भनौँ न। सबै सेक्टरमा विकाससँग जबसम्म समुदायलाई जनतालाई जोड्न सकिँदैन तबसम्म सरकारले पनि काम गर्न अप्ठ्यारो नै हुन्छ, यो हामी सबैले बुझेका छौँ। र अहिलेसम्म नेपालमा त्यो नभएको कारणले पनि केही समस्याहरू सिर्जना भएका छन् र यो चिजहरू त्यसरी नै अगाडि बढिरहेका छन्, तपाईँहरूले गरिराख्नु भएको छ। र विधिवत रूपबाट तपाईँहरूको त्यहाँको टोटली रूपबाट अहिलेसम्म अरू प्रदेशको स्थिति कस्तो छ, कहाँ कहाँ तपाईँहरूले जानुभयो, कसरी तपाईँहरूले अरू प्रदेशले कोही के गर्न चाहिरहेका छन्, तपाईँहरूको आफ्नो डकुमेन्ट जो छ त्यो हामीलाई दिनुभयो भने हामी त्यसको बारेमा आगामी दिनमा अर्को बजेटमा हामी कसरी जाने भन्ने कुरा गर्न सकिन्छ। त्यो अनुसार तपाईँसँग फेरि पनि छलफल गरेर अगाडि बढ्न सकिन्छ। एउटा कुरा त्यो छ। र अर्को कुरा बस्ती विकासको जुन कार्यक्रम जो छ हाम्रो प्रदेशमा हामीले सुरु पनि गरेका छौँ र हामीले के सोच्यौँ भने अब कमसेकम लक्षित वर्गलाई तत्काल सुरुवात गर्छौँ हामीले, सबैलाई एकैचोटि नसकिन्छ, सकिँदैन पनि। र कैलाली, कञ्चनपुर र डोटीमा हामीले अहिले सुरु गरिसकेका छौँ र त्यो पहिलो कन्सेप्ट पनि हो हाम्रो। अब त्यो कति सफल हुन्छ सरकारको तर्फबाट हामीले अहिले अगाडि बढिरहेका छौँ र त्यो सँगसँगै त्यस्ता संस्थाहरूलाई पनि हामी जोड्ने आवश्यक पऱ्यो भने त्यस्ता सहयोगी संस्थाहरू प्राविधिक सहयोग गर्ने अरू पनि काम पनि गरिरहेका छन्, त्यो आधारमा पनि जान सकिने कुरा रहला। भोलिको दिनबाट हामीले त्यसको सुरुवात गरेका छौँ। र तेस्रो कुरा भनेको अब यहाँको हाम्रो जो खेल मैदानको कुराहरू छ फाप्लाको खास गरी, त्यसलाई हामीले पहिलो वर्षकै बजेटमा हामीले रकम छुट्याएका थियौँ, हामीले काम सुरु गर्ने भन्ने नै छुट्याएको हो। तर अलिकता नेपालका कानुनी जटिलताहरू यति अप्ठ्यारा छन् कि जो सहज रूपबाट काम गर्न पनि समस्या छ र अहिले पनि त्यो जग्गा हस्तान्तरण नभएको कारणले हामीले काम गर्न अप्ठ्यारो भइरहेको स्थिति छ र प्रदेश सरकारले त्यसलाई बनाउनेमा हामी तयारीमा नै छौँ। त्यसमा बाँकी सहयोगहरू जोसँग पनि लिन सकिने भयो, तपाईँहरू सबै अरूबाट पनि सहयोग लिउँला, प्राइभेट साझेदारीमा पनि जान सकिने कुरा हो, तर त्यसलाई प्रदेश सरकारले अगाडि बढाउँछ र अहिले जग्गा प्राप्तिको लागि प्रदेशबाट केन्द्रमा पठाएर केन्द्रको क्याबिनेटमा जान रोकिएको छ र त्यो प्रक्रिया अगाडि बढ्ने बित्तिकै हामी त्यसको टोटल डिपिआर तयार गर्छौँ, त्यसपछि हामी आफै पनि सञ्चालन गर्छौँ र त्यसमा फेरि अरूलाई पनि जोड्छौँ। त्यो हाम्रो किनभने सुदूरपश्चिम खेलको लागि अलिक परिचित नै छ, किनभने त्यो प्रत्येक राष्ट्रिय अन्तर्राष्ट्रिय खेलमा गत वर्षकै जुन खेल भएको थियो त्यसमा सुदूरपश्चिमबाट धेरै प्रतिनिधित्व पनि भएको छ र गोल्ड मेडल ल्याउने पनि धेरै खेलाडीहरू यहाँबाट पनि छन्। त्यसकारणले खेलमा अलि विशेष रूपबाट नै यहाँका युवाहरू त्यतापट्टि पनि छन्। त्यसकारणले गत वर्ष हामीले सुरु पनि गऱ्यौँ केही खेलहरू साथै प्रदेशलाई जोड्नको लागि र अलि जग्गा नपाउँदासम्म एउटा कन्डिसन हुन्छ, फेरि टोटल रकम लगाउन अप्ठ्यारो हुने, जग्गाको हस्तान्तरण नभएको कारणले केही समस्याहरू छन्, तैपनि अब अन्तिम चरणमा पुगेको भएर त्यो आयो भने हामीले डिपिआर बनाउँछौँ। त्यसपछि हामीले प्रदेश सरकारले पनि सुरु गर्छ, साझेदारी पनि सुरु गर्छौँ। तपाईँहरूलाई पनि त्यतिखेर त्यो अवस्था जग्गा हस्तान्तरण भएर हामीले आफ्नो प्रक्रियामा अगाडि बढ्यौँ भने तपाईँहरूको पनि आवश्यकता रहन्छ र त्यसरी छलफल पनि गरौँला। र अन्य पनि यस्ता चिजहरू जो सामाजिक कार्यहरू गर्ने कुराहरूमा त प्रदेश सरकार यस्ता संस्थाहरूसँग मिलेर जानमा कुनै कमी रहँदैन र हामी त्यो अनुसार पनि जान सकिन्छ। र बाँकी अब तपाईँ हामीले कागजपत्र ल्याउनुहोस्, हामी कसरी जाने भन्ने कुरा त्यसमा बसेर नै छलफल गरौँला। र कस्तो हुन्छ भने अब अलि तपाईँले सबै प्रदेशको एउटा झल्कने गरेर अलग अलग त्यस्तो त्यही भित्रै बनाउन खोज्नु भएको हो भने त्यसमा त अब सानोतिनो रकम सानोतिनो सहयोगले पनि केही हुने कुरा पनि भएन होइन। त्यसको लागि एउटा योजना नै बनाउनु पर्ने हुन्छ हामीले सरकारी तौरबाट नै, कसरी जाने, फेरि अरू प्रदेशले पनि के गरिरहेका छन्, कस्तो छ, तपाईँको सबैसँग भेट गर्नुभयो होला होइन। त्यो आधारमा हामी पनि अब कागजपत्र ल्याएपछि छलफल अगाडि बढाउन सकिन्छ, यसमा कुनै दुईमत छैन। त्यसपछि कसरी जाने भन्ने कुरा त हामी टुङ्गो लगाएर यही नै छ। बाँकी जे गर्नुभएको छ ठिक छ, यसलाई जोड्ने प्रयास गर्नुहोस्। सामाजिक काम गरिराख्नु भएको छ, यो अब समाजमा काम गर्न अलि अप्ठ्यारो त हुने नै भयो। तपाईँहरू अब कलाकारले त झन् भोलि आउने कुरा पनि आफ्नो कलाद्वारा प्रदर्शन गर्ने हो, तर फिल्डमा अहिले खट्दाखेरि केही समस्या त हुने कुरा स्वाभाविक हो। यसलाई फेरि राम्रै गरिराख्नु भएको छ, ठिक छ, यसमा हाम्रो सहानुभूति छ। र बाँकी सहयोगको कुरा त बाँकी हामी आयो भने त्यसपछि गरौँ।
हुन्छ।
हो धनगढीको आवाज।